देशव्यापी रूपमा नगरपालिका र गाउँपालिकाका पार्टीका अधिवेशन सम्मेलनहरू भइराखेका छन्। हाम्रो पार्टीले केही समय अगाडि नै स्थायी समितिको बैठकबाट देशका सबै पालिकाहरूको सम्मेलन आयोजना गर्ने निर्णय गरेको थियो। पार्टीको संगठन सुदृढीकरणको प्रक्रियालाई अगाडि बढाउने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर यो कार्यक्रमको घोषणा गरिएको थियो। त्योभन्दा अगाडि पार्टीले सातवटै प्रदेशमा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, म आफै र सबै उपमहासचिव तहका नेतृत्वका कमरेडहरू सबै प्रदेशमा कमरेडहरूसँग अन्तर्क्रिया कार्यक्रमको लागि परामर्श बैठकहरू गरेका थियौँ। त्यस पछाडि हामीले परामर्श बैठक पछाडि स्थायी समितिको बैठक गरेर सबै पालिकाहरूको अधिवेशन र सम्मेलन सम्पन्न गर्ने निर्णय गर्यौँ। त्यस क्रममा केन्द्रीय समितिको बैठकको अगाडि नै धेरै पालिकाहरूको सम्मेलन सम्पन्न भए, तर केही पालिकाहरूको सम्मेलन अझै बाँकी रहेको स्थितिमा केन्द्रीय समितिको बैठक पछाडि पनि हामीले ती पालिकाहरूको सम्मेलन सम्पन्न गर्ने निर्देश जारी गर्यौँ। त्यही अनुरूप यति बेला हामी पार्टीका नेतृत्वमा रहेका कमरेडहरू देशभरि नगरपालिका र गाउँपालिकाको पार्टी अधिवेशनहरूमा सहभागी भइराखेका छन्। उत्साहपूर्वक ढङ्गले अधिवेशनहरू सम्पन्न भइराखेका छन्। त्यसै क्रममा आज वामपन्थीहरूको अत्यन्तै गढ रहेको शहीदहरूको भूमिको रूपमा पनि स्थापित लाल किल्लाको रूपमा स्थापित अर्घाखाँची जिल्लाको पनि भूमिका स्थान नगरपालिकामा उपस्थित भएर शहीद परिवारलाई सम्मान गर्न पाउँदा र यस नगरपालिकाको नगर सम्मेलनको उद्घाटन गर्न पाउँदा मलाई अत्यन्तै हर्षको अनुभूति भएको छ। मलाई यहाँ यस पालिकाको यस नगर सम्मेलनको सन्दर्भमा आमन्त्रण गर्ने जिल्लाका इन्चार्ज कमरेड, जिल्ला पार्टीका साथीहरू, नगर पार्टी समिति र सबै कमरेडहरूलाई म हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, दिदीबहिनी, दाजुभाइहरू, हामीले नेपालमा निरङ्कुश तन्त्रको अन्त्य गर्नका निम्ति वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनको अन्त्य गर्नको निम्ति र आम जनतालाई समान अवसर उपलब्ध गराउनको निम्ति समृद्ध जीवन अभ्यास गर्ने ठाउँमा पुर्याउनका निम्ति ठुलो सङ्घर्ष गर्यो। महान जनयुद्धको निर्णायक र मुख्य भूमिकामा र जनआन्दोलन समेतसँग त्यसलाई संयोजन गरेर शान्ति प्रक्रिया हुँदै हामीले नेपालमा युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ, जुन परिवर्तनले निरङ्कुश तन्त्रलाई अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, लैङ्गिक र क्षेत्रीय उत्पीडन अन्त्य गर्नको निम्ति एकात्मक राज्यको अन्त्य गरेर सङ्घीय व्यवस्थाको स्थापना गर्यौं। समानुपातिक समावेशीकरणको नीति लागू गर्ने प्रक्रियामा देशलाई ल्याइ पुर्यायौं। सामाजिक न्याय स्थापित गर्ने काम गर्यौं र समाजवाद उन्मुख राज्य र समाज व्यवस्था स्थापना गर्यौं र संविधान मार्फत नै समाजवाद उन्मुख राज्य र समाज व्यवस्था स्थापित गर्ने, अन्ततः समाजवादमा जाने घोषणा गर्यौं। यो ऐतिहासिक राजनीतिक परिवर्तनलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्यौं। म हाम्रा सबै सहयोगी कमरेडहरू र सबै मित्रहरूलाई के भन्न चाहन्छु भने नेपालमा नेकपा माओवादी र वामपन्थी शक्तिहरूको नेतृत्वमा भएको यो युगान्तकारी परिवर्तन परम्परागत संसदीय गणतन्त्र होइन। यो परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत जनताको मौलिक ढाँचाको लोकतन्त्र हो, जसले संविधान मार्फत नै राज्यलाई समाजवादमुखी बनाउने र अन्ततः समाजवाद स्थापित गर्ने भन्ने घोषणा गर्यो। त्यस प्रकारको नयाँ लोकतन्त्रलाई हामीले संविधान मार्फत संस्थागत गर्यौं र त्यही संविधानको कार्यान्वयनको प्रक्रियामा अहिले हामी अगाडि बढिराखेका छौँ। यो संविधानको कार्यान्वयनको प्रक्रियामा दुई चरणका निर्वाचनहरू सम्पन्न भए, सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन र स्थानीय निर्वाचनहरू सम्पन्न भए र अहिले हामी यो संविधानको क्रियान्वयन मार्फत नेपालमा ती महान शहीदहरूले देखेको सपना, महान बेपत्ता योद्धाहरूले जेका निम्ति आफूलाई समर्पित गर्नुभयो त्यो सपना र घाइते योद्धा लगायत सम्पूर्ण नेपाली जनताले जेका निम्ति सङ्घर्ष गरेका थिए त्यो सपना र उद्देश्य साकार पाउने ढङ्गले अगाडि बढिराखेका छौँ। त्यसलाई हामीले आफ्नो कर्तव्य ठान्छौँ, जिम्मेवारी ठान्छौँ। त्यसरी हेर्दा बारम्बार हामीले जोड दिइराखेका छौँ, हाम्रो अगाडि नेपालमा पाँचवटा राष्ट्रिय कार्यभारहरू छन्। पहिलो, हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। त्यसको लागि राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। सारा विश्वमा विदेशीको हैकम चलिरहँदा हाम्रा पुर्खाहरूले हाम्रो देशलाई कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश बन्न दिनु भएन र हामी एउटा सार्वभौमता सम्पन्न स्वाधीन देश बनिरह्यौँ। आज हामीले विदेशी कुनै पनि प्रकारको हस्तक्षेपलाई अस्वीकार गर्दै यो राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ बनाउनु छ। त्यसको निम्ति राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। हामीले दोस्रो काम यो जुन परिवर्तन हामीले लडेर ल्यायौँ त्यो परिवर्तनमाथि पनि आक्रमण हुने काम भइराखेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र अनि त्यसलाई संस्थागत गरिएको संविधानमाथि आक्रमण हुने, पाएको उपलब्धि पनि खोज्ने, अपहरण गर्ने षड्यन्त्रहरू अहिले पनि जारी छन्। त्यसकारणले हाम्रो दोस्रो मुख्य काम भनेको यो बलिदानको मूल्यमा प्राप्त भएको, आम जनताले कठोर तपस्या र सङ्घर्ष गरेर प्राप्त गरेको ऐतिहासिक परिवर्तनका उपलब्धिहरूलाई, यसलाई संस्थागत गरेको संविधानलाई हर हालतमा बचाउनु छ, रक्षा गर्नु छ। यसलाई अपहरण दिने काम गर्न दिनु हुँदैन र त्यस प्रकारको सबै षड्यन्त्र र प्रतिगामी प्रवृत्तिलाई हामीले परास्त गर्नु छ। तेस्रो, शान्ति प्रक्रियाको बाँकी कामलाई हामीले पुरा गर्नु छ। हामी शान्ति प्रक्रियामा आउँदा तीनटा कामको घोषणा गरेका थियौँ। एउटा, जनयुद्धको निर्णायक भूमिकामा र जनआन्दोलनसँग जोडेर नेपालमा जुन राजनीतिक परिवर्तन हासिल गरियो त्यसलाई संस्थागत गर्ने हाम्रो पहिलो काम थियो शान्ति प्रक्रियाको। त्यो काम हामीले पुरा गर्यौं। दोस्रो, हामीले जनमुक्ति सेना र नेपाली सेनाको समायोजन गरेर जनमुक्ति सेनालाई पुनर्स्थापना र व्यवस्थापन गर्नु थियो। यो दुईटै काम हामीले सक्यौं। तेस्रो काम अहिले पनि बाँकी छ, त्यो संक्रमणकालीन न्यायसँग सम्बन्धित काम हो। सत्य निरूपण तथा मेलमिलाप आयोगको, बेपत्ता छानबिन आयोगको कामलाई पुरा गरेर द्वन्द्व पीडितलाई न्याय दिने कामलाई केन्द्रबिन्दुमा राख्दै समग्रतामा राष्ट्रिय मेलमिलाप सफल पार्ने, देशमा दिगो शान्ति स्थापित गर्ने काम हाम्रो काम हो। त्यो काम अझै पुरा गर्न बाँकी छ। त्यसैले हामीले यो काम पुरा गर्नै पर्नेछ। अहिले पनि यो काम सकिएको छैन र शान्ति प्रक्रियामाथि जहिले पनि तरवार झुन्ड्याइराखिएको स्थिति छ। यो हामीले पुरा गर्नै पर्नेछ। चौथो कुरा, हामीले यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन गर्यौं, तर त्यो राजनीतिक परिवर्तनले जो निर्देश दिएको थियो, नेपाली समाजको जे आजको आवश्यकता छ र नेपाली जनताले जे अपेक्षा गरिराखेका छन् त्यसअनुसार सामाजिक आर्थिक रूपान्तरण गर्नु, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु, समाजवादको आधार तयार पार्नु र त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले आफैले भोग्न पाउने गरी उसलाई उपलब्ध गराउनु आजको हाम्रो मुख्य कार्यभार हो र केन्द्रीय कार्यभार हो। हामीले भनेका छौँ, यो राजनीतिक परिवर्तनका उपलब्धिहरूको केही पक्षको हामीले अनुभव गरिसकेका छौँ, त्यसलाई हामीले आत्मसात गर्नै पर्ने हुन्छ। हामीले अहिले तपाईँले देख्नुहुन्छ, निरङ्कुश तन्त्रको अन्त गरेर हामीले लोकतान्त्रिक गणतन्त्र स्थापित गरिसक्यौँ। हामीले वंशको आधारमा होइन, नेपाली जनताले चुनेका राष्ट्रपतिहरू बन्ने परम्परा सुरु भइसक्यो। महिलाहरू राष्ट्रपति हुनुभयो, जनताका अरू छोराहरू पनि राष्ट्रपति हुनुभयो। जनताको प्रतिनिधिहरूले सरकार चलाउने प्रथा परम्परा नयाँ सुरुवात गरियो। संघीयता तीन तहको सरकार हामीले स्थापित गरिसक्यौँ। पहिला पहिला सानो 1-2 लाखको काम हुन पर्यो भने पनि माननीय समाउनु पर्ने, सिंहदरबारको केन्द्रीय सरकारमा धाउनु पर्ने र सानातिना विकास निर्माणको कामहरू यहीँबाट समाधान हुने स्थिति छ। त्योभन्दा अलि ठुला विकास निर्माणका योजनाहरू प्रदेश सरकारले गर्न सक्ने स्थिति छ र दूरगामी महत्त्वका ठुल्ठुला योजनाहरू सङ्घीय सरकारले गर्ने नीति अन्तर्गत सङ्घीय व्यवस्था हामीले ल्याइसकेका छौँ र आफ्नो घरमा पोल्टामा सरकार आइपुगेको छ। हिजो जिल्लामा नगई हुने कामहरू आज ओडाबाट नै हुने स्थिति सिर्जना भइसकेको छ। त्यो सङ्घीयताको परिणाम हो। त्यस्तै गरी तपाईहरूले अहिले देख्नु भएको छ कि महिलाहरू, दलितहरू, जनजातिहरू, पिछडिएका क्षेत्रका जनताहरूको संसदमा प्रतिनिधित्व सुनिश्चित गरिएको छ। मधेसी, मुस्लिम, थारूको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। केही वर्ष अगाडि यो कल्पना पनि गर्न सकिन्थेन नेपालमा, तर आज स्थानीय तहमा 40% महिलाको उपस्थिति छ। एउटा वडामा दलित महिला सदस्य हुनै पर्ने, दलित सदस्य हुनै पर्ने सुनिश्चित गरिएको छ। त्यस्तै हामीले प्रदेश संसदमा पनि 33% न्यूनतम महिलाहरू हुनैपर्छ, सङ्घीय संसदमा पनि 33% महिलाहरू हुनैपर्छ। यो उपलब्धि हामीले उपभोग गरिसकेका छौँ। यसको निम्ति लड्ने मुख्य शक्ति नेकपा माओवादी हो भन्ने कुरा सबैलाई प्रश्न नै छ। आज हिजो हेपिएका दलित समुदायले राज्यको जिम्मेवार नागरिकको रूपमा मात्रै होइन, जनप्रतिनिधिको रूपमा आफ्नो हैसियत स्थापित गर्ने ठाउँमा पुगेको छ। पिछडेको क्षेत्रका जनताले पनि त्यही अनुसार आफ्नो अधिकार प्राप्त गरेका छन्। यसरी हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गका जनसमुदायलाई अधिकार सम्पन्न गराएका छौँ। आज राज्यले दिने सार्वजनिक सेवाका क्षेत्रहरूमा जागिरमा पनि महिला, दलित, जनजाति, मधेसी लगायत अरू सबैको हक अधिकारलाई पनि केही न केही अंशमा आरक्षित गरेर सुनिश्चित गरिएको छ। यसरी हामीले नयाँ प्रकारले जुन परिवर्तन ल्यायौँ त्यसमार्फत केही उपलब्धिहरू हासिल गरेका छौँ। तर अर्को एउटा मुख्य काममा हाम्रो अहिले ध्यान केन्द्रित छ, त्यो भनेको के हो भने विकास र समृद्धिको कामलाई समग्रमा तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउनु र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, खेलकुद लगायतका दैनिक आवश्यकताका कुराहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिने र यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र हामीले प्राप्त गरेका होइनन्, हाम्रो जीवन फेरियो भन्ने ठाउँमा हामीले पुर्याउनु छ। त्यो नै आजको मुख्य कार्यभार हो, जसलाई हामीले विकास र समृद्धिको काम भनेका छौँ। त्यसलाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउनु र त्यसको अनुभूति आम जनताले आफ्नो जीवनमा नै गर्न पाउने स्थिति हामीले सिर्जना गर्नु छ। यो आजको केन्द्रीय कार्यभार हो। आज अहिले पनि यो परिवर्तन पछाडि पनि हामीलाई दुःखका साथ भन्नु परिरहेको छ, देशमा रोजगारीको अभावले घरमा आफ्नो परिवार पाल्न नसकेको कारणले, बालबच्चालाई शिक्षा दिन नसकेको कारणले, स्वास्थ्य उपचार गर्न नसकेको कारणले बाध्य भएर करिब 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसियामा श्रमिकका रूपमा पसिना चुहाउन बाध्य छन्। हामीले सामाजिक आर्थिक रूपान्तरण गरेर विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याएर ती श्रमिक नेपाली युवाहरूलाई आफ्नो आमाबाबाकै काखमा, बालबच्चाको साथमा, आफ्नो मातृभूमिमै श्रम पसिना सिंचित गरेर नेपालमै बाँच्न पाउने, सहज रूपले बाँच्न पाउने अवसर सिर्जना गर्नु छ। त्यो काम पुरा नगरिकन हामीले शहीदहरूको सपना पुरा गरेको ठहरिँदैन। त्यो काम पुरा नगरिकन हामीले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिँदैन। त्यसैले आजको हाम्रो केन्द्रीय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरणको काम हो, विकास र समृद्धिको काम हो, त्यसलाई फड्कोमा पुर्याउने काम हो र त्यसको प्रतिफल आम जनतालाई दिने काम हो। विकास र समृद्धिको कुरा गर्दा पनि हामी एकदम प्रष्ट छौँ, हामीले भनिराखेका छौँ त्यो विकास पनि माओवादीले भनेको नयाँ प्रकारको विकास हो। विकास राजधानी सहरहरूमा झिलिमिली हुने, त्यहाँका जनताले उपभोग गर्न पाउने, तर दूरदराज जिल्ला नगर र गाउँहरूका कुनामा विकास पुगेन भने हामीले खोजेको विकास भएको ठहरिँदैन। धनी झन धनी हुने, गरिब झन गरिब हुने, धनी र गरिबको बिचको खाल्डो बढ्यो भने पनि त्यो विकास विकास भएन। विकासको प्रतिफल धनीले पनि प्राप्त गरून्, तर मूलभूत रूपमा गरिबमुखी जनमुखी विकास होस् र धनी र गरिबको बिचको खाडल पुरियोस्, त्यस्तो विकास हामीले चाहेको विकास हो। त्यस प्रकारको विकासलाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्यौँ भने मात्रै शहीदको सपना पुरा गर्न सकिन्छ। हामीले त्यसैमा केन्द्रित भएर गइराखेका छौँ। यसरी समाजवादको आधार तयार पार्न सकिन्छ। र पाँचौँ रणनीति काम हामीले हाम्रो संविधानले नै निर्दिष्ट गरे अनुसार नेपालमा समाजवादको निर्माण गर्नु छ। नेपालका श्रमजीवी वर्गलाई पूर्ण मुक्तिका निम्ति समाजवाद निर्माण गर्ने उद्देश्य साथ महान शहीदहरूले बलिवेदीमा आफूलाई होमेका थिए, बेपत्ता योद्धाहरूले आफूलाई समर्पित गरेका थिए, घाइते योद्धाहरूले सङ्घर्षमा आफूलाई होमेका थिए र हाम्रो पार्टीले त्यो सबै क्रान्ति प्रक्रियाको नेतृत्व गर्दै यो ठाउँसम्म ल्याउन भूमिका खेल्यो। त्यसैले आज हामीले अहिलेसम्म प्राप्त उपलब्धिको रक्षा गर्ने, त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर समृद्ध नेपाल बनाउने र जनताको जीवन फेर्ने, अन्तत नेपालमा समाजवाद निर्माण गरेर श्रमजीवी वर्गलाई पूर्ण मुक्त गर्ने दायित्व काँधमा लिएको छ। हामीले त्यो काम पुरा गर्नुपर्नेछ। त्यसैले आदरणीय शहीद परिवारजन, म विनम्रतापूर्वक तपाईँहरूलाई अभिनन्दन गर्दै निवेदन गर्न चाहन्छु, शहीदको सपना हामीले भुलेका छैनौँ र भुल्नै सक्दैनौँ। नेकपा माओवादी केन्द्र शहीदको सपना पुरा गर्न प्रतिबद्ध छ। हामी त्यसमा सङ्कल्पबद्ध भएर लागेका छौँ। अहिले यस क्रममा हामीले सोच्यौँ कति काम भए त, यो काम गर्नुपर्छ भनेर हामीले भनेका छौँ, त्यो काम कति भए भने त्यसको हामीले समीक्षा गर्यौँ। समीक्षा गरेर हेर्दा हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो भने केही सकारात्मक काम अवश्य भएका छन्, राजनीतिक परिवर्तनका राजनीतिक उपलब्धिहरू त हामीले प्राप्त गरि नै सकेका छौँ, तर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको काम, आम जनताको जीवन फेर्ने काम, नयाँ जीवन दिने कामको कोणबाट हेर्ने हो भने हामीले सन्तोष गर्न सक्ने ठाउँ छैन भन्ने हाम्रो निष्कर्ष रह्यो। केही परिवर्तन सकारात्मक भएका छन्, त्यो परिवर्तन पनि मूलभूत रूपमा हाम्रै पार्टीले नेतृत्व गरेको सरकारको कारणले भएका छन्, तर सन्तोष गर्न सक्ने गरी परिवर्तनको प्रक्रियाले, समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गरेको छैन, फड्कोमा पुगेको छैन, जनताको आधारभूत समस्या समाधान भएको छैन र हामीले त्यसमा ध्यान केन्द्रित गर्नु छ। त्यसो गर्नलाई के गर्नु पर्यो त, समस्या के भयो भनेर हामीले त्यसको पनि विश्लेषण गर्यौं। हामीले निष्कर्ष के निकाल्यौं भने नेपालमा विकास र समृद्धिको प्रक्रियालाई तीव्र पारेर फड्कोको बिन्दुमा पुर्याउने हो भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गरेर, अनियमिततालाई अन्त गरेर, राज्यको लुट र ठगी गर्ने प्रक्रियालाई अन्त गरेर सुशासन स्थापना नगर्ने हो भने विकास र समृद्धिको प्रक्रिया तीव्र हुन सक्दैन भन्ने हाम्रो पार्टीले निष्कर्ष निकाल्यो। त्यसरी हामीले भन्यौं विकासको पूर्व शर्त हो सुशासन। सुशासन कायम गर्ने, विकास र समृद्धिलाई जनमुखी बनाउने र त्यसको प्रतिफल आम जनतालाई दिने गरी हामी अगाडि बढ्नुपर्छ र सरकारमा जाँदा त्यही एक सूत्र बनाउनुपर्छ भनेर भन्यौं। र हामीले पछिल्लो पटक श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकारमा जाँदा पहिलो मन्त्री परिषदको बैठकबाट घोषणा गर्यौं कि अब हाम्रो नारा हुनेछ सुशासन, समृद्धि र सामाजिक न्याय, यसैमा केन्द्रित गरेर हामी काम गर्छौं भनेर हामीले घोषणा गर्यौं पहिलो मन्त्री परिषदको बैठकबाट। त्यो सरकारमा म उपप्रधानमन्त्री र गृहमन्त्री थिएँ। त्यो सरकारमा गृह मन्त्रालयमा जाँदाखेरि पहिलो दिन मैले के निर्णय गरेँ भने हरेक गृहमन्त्रीले पञ्चायतको कालदेखि नै आर्थिक सहायता, चन्दा पुरस्कार भन्दै वा सुराकी खर्च भन्दै हिसाब किताब देखाउनै नपर्ने, बिल भरपाई बुझाउनै नपर्ने गरी निश्चित रकम प्रत्येक महिना लिने गर्थ्यो। त्यो कानुन सम्मत बनाइएको थियो। तर मैले भने जनताको पसिनाबाट उसले तिरेको करबाट जम्मा भएको राजस्व मन्त्रीले वा सचिवले हिसाब किताब देखाउनै नपर्ने गरी लिन मिल्दैन, यो गलत हुन्छ भनेर मैले त्यो खारेज गर्ने पहिलो दिन घोषणा गरेँ। तपाईहरुलाई थाहा छ कि छैन, गृहमन्त्रीले मैले लिएको भए प्रत्येक महिना 15 लाख लिन्थे। म करिब 11 महिना गृहमन्त्री भएँ, मैले त्यो लिएको भए 1.75 करोड लिन्थे। तर मैले त्यो पहिलो दिनै खारेज गर्ने, जनतालाई लुट्न पाइँदैन, यो हामीले छलछाम गर्न पाइँदैन भनेर खारेज गरेँ। यो पञ्चायत कालदेखि सबै गृहमन्त्रीले लिँदै आएको यो रकम जनताको करलाई दुरुपयोग गरेर लिन पाइँदैन भनेर खारेज गरेको पहिलो इतिहास हो। अब कसैले पनि लिने हिम्मत गर्लान् जस्तो मलाई लाग्दैन। त्यो कार्यविधि नै मन्त्री परिषदमा लगेर मैले खारेज गरेँ। दोस्रो कुरा, हामीले तपाईहरुले पनि यतातिर कति सुन्नु भएको छ कुनै मिटर ब्याजी समस्या, विशेष त तराई मधेसमा धेरै मिटर ब्याजी समस्या छ। सबभन्दा पीडितहरूलाई, सबभन्दा गरिबहरूलाई न्याय कसरी गर्ने भनेर हामीले पहिलो दिनै काम थाल्न सुरु गर्यौँ। मिटर ब्याजी समस्या भनेको विशेष त तराई मधेसमा अलि बढी छ, अरू जिल्लाहरूमा पनि अहिले छ, ठाउँ ठाउँमा देखा पर्छ। गरिबहरूले तत्काल काम चलाउनलाई महाजनहरूसँग ऋण लिने, ऋण लिँदाखेरि अब 20,000 चाहियो, 20,000को ऋण लियो, कागज गर्छ 10 लाखको, अनि त्यस पछाडि अझ त्यो कागज गर्ने मात्रै होइन, घर जग्गा रजिस्ट्रेसन पास गरेर पहिले लिन्छ 25-30 लाखको, अनि त्यस पछाडि उसले लिएको छ 20,000, उसले कागज गरे अनुसार 10 लाख तिर्दिसक्यो, तर न त्यो तमसुक च्यातिन्छ, रजिस्ट्रेसन पास गरेर दिएको घर जग्गा त फिर्ता दिने कुरै छैन। यसरी कतिको घरवास भए, चिल्ली बिल्ली भयो। त्यस कारणले हामीले उनीहरूमाथि न्याय दिन भनेर पहिलो दिनै आयोग गठन गर्ने घोषणा गर्यौं। मिटर ब्याजी पीडितलाई न्याय दिन भनेर कानुन बनायौं। हरेक सिडिओ अफिसहरूमा सहजीकरण समिति गठन गर्यौं। त्यो सहजीकरण समितिमा जिल्ला प्रशासक, प्रहरी प्रमुख, सरकारी वकिल र मिटर ब्याजी पीडितहरूका सङ्घर्ष समितिका प्रतिनिधित्व पनि राखेर काम सुरु गर्यौं। करिब 26,000 उजुरी आयो।
5000 उजुरीकर्ताको पीडितहरूको पक्षमा हामीले फैसला गर्यौं। तमसुक च्यातिए, घर जग्गा रजिस्ट्रेसन गरिदिएका फिर्ता भए, तिनले न्याय पाए। त्यस पछाडि बाँकी रहेको काम हाम्रो सरकार गएपछि अहिले ठप्प छ। यो सरकारले के गरिराखेको छ? हामी छोड्दैनौँ, ख्याल गर्नुहोला। जनताको पिरमर्का जहाँ छ, समस्या जहाँ छ, पीडा जहाँ छ, त्यहाँ हामी सती साल चाहिँ उनीहरूको पक्षमा उभिन्छौँ। हामी सरकार बाहिर भए पनि हामी त्यसको पक्षमा लडिरहन्छौँ। अहिले मात्रै केन्द्रीय समितिको बैठकले मिटरब्याजी पीडितहरूको मुद्दालाई फेरि उठाउने, सङ्घर्ष समिति गठन गर्ने, हरेक जिल्लामा पनि सङ्घर्ष समिति गठन गर्ने र उनीहरूलाई उद्धार गरी छाड्ने, न्याय दिलाइ छाड्ने भनेर निष्कर्ष निकालेको छ। यो मुद्दा हामी छोड्दैनौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ, हाम्रो सरकारले भुटानी शरणार्थी काण्ड बारेमा ठुलो कारवाही अगाडि बढायो। राज्यमा बसेका नेताहरूले, मन्त्रीहरूले नै, सचिवहरूले नै दलालहरूसँग मिलाएर आफ्नै देशका नागरिकलाई अनागरिक बनाउने, अर्का देशको शरणार्थी बनाउने, अर्कै देशमा पठाएर पैसा खान कामको प्रक्रिया अगाडि बढाए। त्यस्तो निकृष्ट काममा संलग्नहरूलाई कारवाहीको प्रक्रिया हामीले अगाडि बढायौँ। जहाँ पहिलाका गृहमन्त्री गए, पहिलाका उप प्रधानमन्त्री गए, त्यतिखेरका सांसद गए, त्यतिखेरका सचिव गए, सब जेल गए र उनीहरूको मुद्दा अगाडि बढिराखेका छ। भनेपछि हामीले कसैलाई छोड्ने काम गर्नुहुन्न भनेर गर्यौँ। त्यस पछाडि तपाईँहरूलाई थाहा छ ललिता निवास काण्ड, राजधानीको मुटु प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको नजिकै सरकारी जग्गा छ, जसलाई ललिता निवास भनेर पहिला राणाकालीन नामबाट त्यो जग्गा चाहिँ ठाउँ तोकिएको छ। त्यो ललिता निवासको जग्गा सरकारी जग्गा थियो। त्यतिखेरका सरकारका मान्छेहरू, दलालहरू सब मिलेर त्यो व्यक्ति व्यक्तिको नाम गरे। त्यस पछाडि हामीले त्यसको पनि पुनर्अनुसन्धान गर्यौं। ल ललिता निवासको जग्गा सरकारको नामको जग्गा व्यक्तिको नाममा गर्ने अपराधीहरूलाई, दोषीहरूलाई हामीले मुद्दा चलायौं। तिनीहरू अहिले पनि धेरै जेलमा छन् र तिनीहरूको मुद्दा चलिराखेका छ। र हामीले त्यो प्रक्रियाबाट यस्तो वातावरण सिर्जना गर्यौं कि अन्तत त्यो जग्गा, खरबौंको जग्गा सरकारको नाममा आइछाड्यो। हामीले अहिले त्यो राज्यको नाममा ल्यायौँ, सरकारको नाममा ल्याइछाड्यौँ। यति काम अरू कसैले गरेका थियो? हामीले त्यतिखेर तस्करीका ठुल्ठुला घटनाहरूको पर्दाफास गरेर जुनसुकै पार्टी होस्, हाम्रो पार्टीको कोही संलग्न छ भने पनि पार्टीको आधारमा छुट हुन सक्दैन, जो भए पनि कानुनको आधारमा समान छ, राज्यले तिनीहरूमाथि कारवाही गर्नुपर्छ भनेर कारवाहीको प्रक्रिया अगाडि बढायौँ। हामीले यो पनि भन्यौँ कि सार्वजनिक जग्गा वा सरकारी जग्गा कहाँ मिचिएको छ, कहाँ दुरुपयोग भएको छ, कहाँ कब्जा गरिएको छ, देशभरिका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन जारी गर्यौं कि त्यसको लगत राख्नु र जहाँ त्यस्तो छ सरकारी नाममा ल्याउने प्रक्रिया अगाडि बढाउनु भन्यौं र त्यही प्रक्रिया अगाडि बढ्यो देशभरि। र तपाईँहरूलाई थाहा छ अर्को बाँसबारी छाला जुत्ताको निजीकरण गर्दा बाँसबारी छाला जुत्ताको जग्गा जसरी निजीकरण गरिएको थियो, त्यो निजीकरण गर्दाखेरि पनि निश्चित प्रयोजनको लागि भनेर दिइएको थियो। यद्यपि त्यो निजीकरण गर्ने काम काङ्ग्रेसको सरकारले गरेको थियो र त्यो अत्यन्तै गलत थियो कमिसनका निम्ति र राज्यलाई जनताबाट, जनताको हितबाट अलग राख्नको निम्ति त्यो निजीकरण गरिएको थियो, पुँजीपति वर्गको स्वार्थका निम्ति। त्यसो गर्दा पनि निजीकरण गरेको सम्पत्ति वा जग्गा एउटा निश्चित उद्देश्यको निम्ति प्रयोग गर्नु पर्थ्यो, तर बाँसबारी छाला जुत्ताको जग्गा अर्कै कामको निम्ति एउटा हिस्सा प्रयोग गरेको रहेछ। त्यो हामीले अनुसन्धान गर्यौं र त्यसको पनि हामीले अनुसन्धान गरेर मुद्दा चलायौं, जेल पठायौं र अहिले पनि मुद्दा छ र अहिले त्यो जग्गा पनि सरकारको नाममा ल्याइसक्यो हाम्रै पालामा। भनेपछि हामीले यस्तो स्थिति सिर्जना गर्यौं कि जस्तो सुकै राजनीतिक नेता होस्, ठुलो नेता होस्, जतिसुकै धनाढ्य होस्, जतिसुकै ठुलो सरकारी कर्मचारी होस्, यदि कानुन उल्लङ्घन गरेको छ, भ्रष्टाचार गरेको छ, राज्य लुटेको छ, ठगेको छ भने त्यसले छुट पाउँदैन, कानुनको दायरामा ल्याइन्छ, सजाय दिलाइ छाडिन्छ भन्ने कुरा 7 साल पछाडि हाम्रो पार्टीको नेतृत्वको सरकारले मात्रै स्थापित गर्यो। अहिले देशमा यो स्थापित छ कि अब कसैलाई छुट पाउँदैन भन्ने कुरा स्थापित छ। तर हामीले त्यति काम केही गर्दै थियौँ, चिच्याउन थाले मान्छे। राजनीतिक पार्टीका नेताहरूलाई पक्र्यो। हामीले राजनीतिक पार्टीको नेता भएर पक्रिया त होइन, भ्रष्टाचार गरेको कारणले, अपराध गरेको कारणले, राज्य लुटेको कारणले, ठगेको कारणले पक्राउ गरे हो, मुद्दा चलायो। तर राजनीतिक नेतालाई पक्रन नहुने, अपराधै गरे पनि राजनीतिक पार्टीका नेताहरू ठुल्ठुलो दबाब दिने, पार्टीका ठुल्ठुलो दबाब दिने, वक्तव्यबाजी गर्ने, ठुल्ठुला कर्मचारी मिलेर गरेका छ, कर्मचारी सङ्गठनले वक्तव्य दिने, ल कर्मचारीहरूलाई त्राहिमाम बनायो, पक्र्यो भनेर, मुद्दा चलायो भनेर। धनाढ्यहरू मिलेर गरेका छन्, तिनका दलालहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि सार्यो। त्यसपछि उद्योग वाणिज्य सङ्घ के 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 सङ्गठन बनेर उनका सङ्गठनले वक्तव्य दिने, खबरदार भनेर। अनि मैले सार्वजनिक रूपमा गृहमन्त्री हुँदाहुँदै भनेको थिएँ, अनि यो देशमा कुशासन भयो, भ्रष्टाचार भयो, अनियमितता भयो, राज्य लुटियो, ठगियो र देश बर्बाद भएको छ। यस्तो सुन्दर, यस्तो विकासको सम्भावना भएको देश, यसको स्वाधीन देश भएर पनि नेपालले समृद्धि गर्न सकेन भनेर पनि भन्ने, अनि भ्रष्टाचारलाई कारवाही गर्दा, राज्य लुट्नेलाई काम गर्दा कारवाही गर्दा, ठग्नेलाई कारवाही गर्दाखेरि चाहिँ किन कारवाही गरे पनि भन्ने मिल्छ? अनि कसलाई कारवाही गर्न जाने? त्यो गरिब किसानलाई, त्यो सुकुम्बासीलाई, त्यो भूमिहीनलाई, त्यो गाउँमा अभावले पेल्सिएकालाई, रोजगारी नपाएकालाई, सडकका किनाराका पेटीमा पसल राख्नेलाई कारवाही गर्न जाने? जो संलग्न छ धनीहरूलाई कारवाही गर्न नहुने, राजनीतिक नेताहरूलाई कारवाही गर्न नहुने, कर्मचारीलाई कारवाही नहुने, दलाललाई कारवाही नगर्ने भने कसलाई कारवाही गर्ने? म गर्छु गर्छु, हाम्रो सरकारले गरिछाड्छ भनेर हामीले गऱ्यौँ, अगाडि बढ्यौँ र हामीलाई कसैले रोक्न सक्ने स्थिति थिएनन्, हामी रोकिएनौँ। यति भएपछि यहाँ भुइँचालो गयो। तपाईँहरूले सुन्नुभएको थियो होला त्यतिखेर धेरै मान्छेहरू कराउन थाले, सुत्नै नदिने भयो यिनीहरूले त, यो माओवादीको सरकारले निद हराम गरिदियो भन्न थाले। अनि मैले भने सार्वजनिक रूपमा नै आनन्दले सुत्नुहोस् तपाईँहरू, जनताले त आनन्दले सुत्ने दिन सुरु भइ नै सक्यो। अमन चैनको सुशासनको दिन सुरु भएको अनुभूति गरेर त बल्ल माओवादी माओवादी जस्तो देखिन थाल्यो। यिनका दलालहरू, ठगहरू, लुटेराहरूलाई चाहिँ बल्ल चाहिँ कानुनको कटघरामा ल्याउने दिन सुरु भयो भनेर जनता आनन्द मान्दैछन्, चैनको सास फेर्दैछन्। तपाईँहरूलाई निन्द्रा लागेन भने तपाईँहरू निदाउने ठाउँ छ भने मैले सार्वजनिक रूपमा मैले अपराध गरेको छु, मैले भ्रष्टाचार गरेको छु, यो काण्डमा म संलग्न छु भनेर हात उठाउनुहोस्, पुलिसमा आएर आत्मसमर्पण गर्नुहोस् र मजाले निदाउनुहोस् भने मैले त्यसो गरेर भइहाल्यो। होइन भने हामीले तानेर भने ल्याउँछौँ र तपाईँलाई सुत्ने ठाउँ व्यवस्था गर्छौँ भनेर भने अहिले गर्ने त त्यही हो हामीले त। त्यस कारणले त्यो सही भएन र हाम्रो सरकार ढालियो। त्यसै हाम्रो सरकार माओवादी नेतृत्वको सरकार ढालेर अहिलेको जो गठबन्धन सरकार बनेको छ नि, त्यो किन बन्या भन्ने कुरा हामीले भन्नै पर्दैन, आम जनताले बुझिसकेका छ। माओवादी नेतृत्वको सरकारले इतिहासमा पहिलोपल्ट ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान चालेको थियो, राज्य लुट्ने र ठग्नेहरू विरुद्ध अभियान चालेको थियो, अब सुशासन कायम गर्दै समृद्धिको दिशातिर जान थालेको थियो र शहीदहरूको सपना पुरा गर्ने एउटा आशा र भरोसाको स्थिति बन्न खोजेको थियो। त्यो देखिसकेपछि आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउन, त्यो भ्रष्टाचारीहरू कारवाही गर्दै गर्दै गयो भने, अनुसन्धान थप हुँदै गयो भने आफूमा नै तानिने डर भएकाले आफूलाई पनि बचाउन र सरकारबाट बाहिर आएपछि भ्रष्टाचार गर्न नपाएको कारणले फेरि भ्रष्टाचार गर्ने ठाउँ कब्जा गर्न हाम्रो सरकार ढालेर अहिलेको सरकार बन्यायो भन्ने कुरा प्रष्टै छ। त्यो कुरा जनताले बुझेका छन् र भन्दै आएका छन्। अहिले त व्यवहारबाट पनि देखियो, व्यवहारबाट देखिएकै देखेन। हेर्नुहोस् त, तपाईहरुले एक दुईटा मात्रै उदाहरण हेर्नुहोस्। कोशीको एउटा प्रदेश सरकारको मन्त्री जो एमालेको हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भने बिचरा रोजगारी नपाएका केही युवाहरूले केही मेसो गरेदेखि जापानतिर गएर जागिर खान पाइन्थ्यो कि भनेर खोज्ने सिलसिलामा त्यो एमालेको प्रदेश मन्त्रीले म लगिदिन्छु, जागिर खुवाइदिन्छु, पैसा मलाई दे भने पैसा उठाएछ। त्यसपछि उनीहरूको जापान जानलाई खर्च छुट्टै, उसलाई दिने पैसा छुट्टै, उसको समेत टिकट काटेर व्यवस्था गरेर ऊ जापान लिएर गयो। जापानको सरकारले शङ्का गरेर उसलाई फर्काइदियो सबै टोलीलाई। त्यसपछि प्रचार पत्र पत्रिकामा धेरै आयो, यस्तो यस्तो भयो, घटना घट्यो भनेपछि उनीहरूलाई बाध्य भएर हामी सबैको दबाब पछाडि पक्राउ गरियो। तर दुर्भाग्य, लाजलाई पनि लाज भन्छ नि, त्यो युवाहरू जो रोजगारीको खोजीमा आफ्नै पैसा तिरेर पैसा खुवाएर गएको थिए, त्यो पैसा पनि गयो, जागिर पनि पाएन, उनीहरूले चाहिँ मुद्दा चलायो। त्यो एमालेको प्रदेशको मन्त्रीलाई चाहिँ छुट दियो। यस्तो पनि हुन्छ? यो पनि राज्य हो, यो पनि सरकार हो, होइन? लाजलाई पनि लाज लाग्ने भन्दै भन्दा पनि के हुन्छ? एमालेको हालत यो छ। एमाले लाज भने के पनि लाग्दैन, हेर्नुहोस्, लाजै छैन। अर्को, हामीले चाहिँ ललिता निवास काण्डमा मुख्य दोषी मध्ये एक भनेर भनेको एउटा व्यापारीसँग उसले आफ्नो केन्द्रीय कार्यालय निर्माण गर्ने भनेर करिब 1 अरबको जग्गा दान लिने भनेर लियो। त्यो किन लिया? दान दिया हो। त्यो पनि अर्को प्रकारको भ्रष्टाचारै हो। प्रधानमन्त्रीले राज्यले मुद्दा चलाएको व्यक्ति र विशेष अदालतले 2 वर्ष जेल सजाएर बिगो जरिवाना तोकेको व्यक्ति, अहिले सर्वोच्च अदालतमा मुद्दा छ, त्यो व्यक्तिलाई चोख्याउँदै भाषण गर्दै हिँड्न मिल्छ? अनि त्यो व्यक्तिले कुन उद्देश्यले दिएको हो भन्ने प्रश्न हुँदाहुँदै पनि अनि दान भनेर अफिस बनाउन भवनले भन्न मिल्छ? योभन्दा लज्जास्पद निकृष्ट कुराहरू के हुन्छ? भ्रष्टाचार गर्न उहाँहरूलाई यस्तै यस्तै नाटक गर्नुपर्छ र नाङ्गै हुन्छ। अनि सहकारी ठगीमा नेकपा एमालेका ठुल्ठुला नेताहरू देखा पर्छन् प्रमाणसहित, तिनलाई कारवाही हुँदैन। नेपाली काङ्ग्रेसका नेताहरू प्रष्ट देखा पर्छन्, तिनलाई कारवाही हुँदैन, अरूलाई मात्रै हुन्छ। अनि काङ्ग्रेस र एमाले चाहिँ जति पाप गरे पनि अपराध गरे पनि माफ पाउने हो। यो राज्य काङ्ग्रेस र एमालेको हो। महान शहीदहरूले, हजारौं शहीदहरूको बलिदानको मूल्यमा लाखौं लाख नेपाली जनताले ठुलो कठोर त्याग र तपस्या गरेर प्राप्त गरेको यो परिवर्तनमा जुन संविधान छ, कानुन छ, त्यो सबैको लागि समान हुनुपर्छ र मुख्य काम सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको काम आम जनताले लाभ प्राप्त गरी गर्नुपर्छ भन्ने उद्देश्यमा हामी दृढ हुनुपर्छ। तर काङ्ग्रेस र एमाले त्यसो गर्दैन। अनि अहिले देशैले देश झन्झन सङ्कटमा जाँदैछ। अहिले हेर्नुहोस्, अहिलेको यो गठबन्धन सरकारले यो हिउँदे अधिवेशन वा नियमित अधिवेशन हिजोदेखि बोलायो। पहिले नै अधिवेशन बोलाउनु पर्ने थियो, अधिवेशन धकेल्दै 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 लग्यो। धकेल्दै किन लग्यो भने हामीलाई थाहा भइसकेको थियो, अध्यादेश ल्याउनलाई गरे हो सबै। अध्यादेश भनेको चाहिँ संसदको बैठक नबसेको बेलामा राज्यलाई देशलाई कुनै आपद पर्यो त्यही बेलामा नै कानुन नबनाइकन भएन भन्ने पर्यो भने अध्यादेशको रूपमा कानुन जारी गरिन्छ, तर त्यो विशेष अवस्थामा मात्रै गरिन्छ। त्यो नगरेदेखि देशले धेरै नोक्सानी ठुलो बेहोर्ने पर्ने भयो भन्ने गरिन्छ। तर संसद बोलाउनु पर्ने बेलामा संसदलाई पछाडि धकेल्ने र अध्यादेशको रूपमा कानुन जारी गर्ने काम गरियो र अध्यादेश मार्फत निरङ्कुश शासन लागू गर्ने, अध्यादेश शासन लागू गर्ने प्रक्रिया सुरुवात भएको छ। अनि नेकपा एमालेका नेताहरू आफ्नो सिद्धान्त र कार्यक्रम चाहिँ बहुदलीय जनवाद भन्नुहुन्छ, तर अहिले के भाषण गर्दै हुनुहुन्छ भने दुई दल भए पुग्छ नेपालमा त, अब दुई दलको व्यवस्था ल्याउने हो, दुई दलीय व्यवस्था ल्याउने हो भने केही पनि छैन, अरू केही पर्दा सर्दा केही राख्नु पर्दैन। सिद्धान्त र कार्यक्रम भन्ने बहुदलीय प्रतिस्पर्धा, अनि काङ्ग्रेस र हाम्रो एमाले पार्टी भए पुग्यो यो नेपाललाई, दुई दलीय व्यवस्थामा जान्छौँ भनेर भन्ने, भने योभन्दा निकृष्टतम राजनीतिक अभिव्यक्तिहरू केही हुन्छ? अनि कति विचलित भएको भनेको नि, कता पर जान खोजेको। अनि भ्रष्टाचारको बारेमा मैले भने, निरङ्कुशताको बारेमा मैले भने, अहिले सामाजिक सञ्जाललाई नियमन गर्ने भनेर अध्याय विधेयक ल्याइएको छ, कानुनको निम्ति सदनमा पेश गरेको छ। हामीले पनि सामाजिक सञ्जाललाई नियमन गर्नु त पर्छ भनेर सोचेकै हौँ, तर अब बोल्यो कि कति वर्ष जेलमा जाने, केही लेखिएकै कति वर्षमा जेलमा जाने, जनता आतङ्कित पार्ने गरी अध्यादेश विधेयक ल्याउनुहुन्छ, त्यो कुनै पनि हालतमा त्यही रूपमा हामी स्वीकार गर्न सक्दैनौँ। त्यसैले अहिले काङ्ग्रेस र एमालेको सरकार निरङ्कुशताको प्रतीक, भ्रष्टाचार र कुशासनको प्रतीक र छलछाम र ढाँटको प्रतीक हो। हामीले सरकार गठन गर्दाखेरि के भनेर सरकार गठन गर्ने भनेर उहाँहरूलाई बडो समस्या पर्यो। हाम्रो भ्रष्टाचारीहरूलाई जोगाउनु पर्यो, यिनले त झन् पक्रिँदै पक्रिँदै लग्यो, मुद्दा चलाउँदै लग्यो भनेर, त्यस कारणले हाम्रो सरकार चाहियो भन्नु नि मिलेको। यो भ्रष्टाचारीहरूको कारवाही अगाडि बढ्दै गयो भने त हामीलाई पनि।